हेलो नमस्ते सबजनालाई, फेरि पनि स्वागत छ तपाईहरुलाई हाम्रो यस च्यानलमा। आज फेरि उपस्थित भइसकेको छु नयाँ रियाक्सन भिडियो लिएर। आज हामी रियाक्सन गर्न गइरहेका छौँ ब्लिङ्क्सको नसाको jail official music video produced by Young Soul भन्ने म्युजिक भिडियोमा हो हैन। So without wasting our time let's dive into the video है त। कस्तो छ हेरिदिउँ। Lion Gang, okay, Kamero Gissing 21 Rap Star Blinks Sick bro, पुरा सिकमा जस्तो है पुरै।
अगाडि आएर हात जोडी मलाई सम्झाए कतिले लाखचोटि, मन थिएन बिग्रेर हिँड्नलाई, तर चिप्लिए नसाको लेउमा फसेर सकिन आफैलाई चिन्नलाई। खासमा गल्ती मेरै छ, मैले बुझ्न सकिनँ त्यो बेला चालमा जिन्दगी भनेको के रहेछ।
यो चाहिँ क्या धेरै मान्छेहरू टिनेजमा फसिरह हुन्छ क्या यो नसामा भनौँ न, त्यो नबुझेर हो हल्लामा रमाइलोमा सो अफ गर्दाखेरि हिरो बन्ने क्रममा यो गर्दा गर्दै सुरुमा चुरोट खाँदै बिस्तारै सुरुमा त्यहाँबाट सुरु हुन्छ, बिस्तारै कहाँ कहाँ पुग्छ पुग्छ होइन, थाहै हुँदैन। उनीहरूलाई यस्तो फिल हुन्छ कि जहिले पनि छोड्न सकिहाल्छु नि, जहिले पनि छोड्न सकिहाल्छु नि भन्ने टाइपको हुन्छ। तर त्यो डुबेको, त्यो भित्र पुगेको, अब त्यहाँबाट निस्किन नसक्ने बारेमा चाहिँ उनीहरूलाई त्यो थाहै हुँदैन क्या, फिलै हुँदैन क्या। या ओके, अनि कहिले गएर थाहा हुन्छ भन्दाखेरि सब साथीहरू ठाउँ ठाउँमा पुगिसकेका हुन्छन्, आफू चाहिँ जहाँको त्यहीँ झन् डुब्दै गएको, त्यस्तो बेला गर्छ अनि बल्ल रियलाइज हुन्छ, तर ढिला भइसकेको हुन्छ, निस्किन सक्दैन।
खासमा गल्ती
ओके,
हिँड्नलाई, तर चिप्लिए नसाको लेउमा फसेर सकिन आफैलाई चिन्नलाई। खासमा गल्ती मेरै छ, मैले बुझ्न सकिनँ त्यो बेला चालमा जिन्दगी भनेको के रहेछ।
ओहो,
सानो हुँदासम्म ठिक थिए, तर ठुलो भएपछि बिग्रिए, खान थाले ब्याट ट्रामाडोल, मेरो पढाइ सढाइ भयो डामाडोल। अनि 24 घन्टा जक्सनमा बास छोडेर आमाले पस्केको भात, पदमपुर पुग्थेँ म सामान उठाउन, खाएर फर्कियो ट्रामा र भ्याट। चलिरहेको थियो लाइफ ठिसमा, हुल्दङ्गा गरेर चौकीमा छिर्दा, उता आमा र बाउलाई चिन्ता, छोरोलाई देखेर जहिले नि ट्रिपमा। हिँडे म चाँदमा झुलेर आमा र बाउको मायालाई भुलेर, मैले छुटाउन सकिनँ गलत र सही, त्यो बेला खासमा खराब थिएँ मै।
ओके, राइट। मलाई यो खोपेको चाहिँ डेन्जरै लाग्छ यार। मैले लास्ट टाइम कसकोमा हेरेको थिएँ यो खोपेको भिडियो? मार्टिनको भिडियोमा, बुल्पीहरूको भिडियोमा हो कि जस्तो लाग्छ। ओके, अलराइट, ऊ त्यो वाजालुरे बुल्पी र मार्टिन भएको भिडियोमा हो क्या हो?
बाउको मायालाई भुलेर मैले छुटाउन सकिनँ गलत र सही, त्यो बेला खासमा खराब थिएँ मै। टुट्थेन कहिले नि साथीभाइ, तर गतिलो थिएन सङ्गत, सबैले गर्थ्यो मलाई मुजी नफरत, छोरो बिग्रियो भन्दै थियो बाउले, कुरा काट्नमा व्यस्त थियो गाउँले, बिस्तारै हेप्न थाल्यो समाजले, नाम दियो ट्यापे गजरी खाते, अधिकार खोज्यो खुलेर बाँच्ने। बाउले भन्थ्यो राम्रो बाटो हिँड, बुढी आमा घर चलाउन रक्सी पार्दै थिइन्, साथमा कटिरहेको थियो मेरो दिन, आफ्नो पारा देख्दा लाग्थ्यो आफूलाई किन।
दिन
बाउले भन्थ्यो राम्रो बाटो हिँड, बुढी आमा घर चलाउन रक्सी पार्दै थिइन्, साथमा कटिरहेको थियो मेरो दिन, आफ्नो पारा देख्दा लाग्थ्यो आफूलाई किन।
मार्टिन नै जस्तो है त्यहाँ। ओके,
मेरो दिन, आफ्नो पारा देख्दा लाग्थ्यो आफूलाई किन। म डुबिरहेको थिएँ नसामा, खाएर भ्याट्रामा, समाति लान्थ्यो कप्सले थाना, छुटाउन आउँथ्यो चौकीमा आमा। म डुबिरहेको थिएँ नसामा, खाएर भ्याट्रामा, समाति लान्थ्यो कप्सले थाना, छुटाउन आउँथ्यो चौकीमा आमा। गरेँ मैले धेरै रमिता, दुःख लाग्छ
त्यो आमालाई गाह्रो के, के गर्ने, खाने मान्छे त नसामा हुन्छ, ज्याप भयो हल्यो, उसलाई केहीको मतलब हुँदैन। तर त्यो आमा उसले चाहिँ दुःख पाइरहेको हुन्छ। खाने मान्छेले भन्दा त्यो आमाले, त्यो बाउले, त्यो परिवारले दुःख पाइरहेको हुन्छ क्या। त्यो दुःख सम्झिनुपर्छ क्या एटलिस्ट एकचोटि है।
कप्सले थाना, छुटाउन आउँथ्यो चौकीमा आमा। गरेँ मैले धेरै रमिता, दुःख लाग्छ कहिले के सम्झिँदा, तर हटेन कहिले नि पछाडि, आमाले साथ दियो हरेक गल्तीमा। मलाई नराम्रो सपना जस्तै लाग्छ पुरानो दिनलाई सम्झिँदा, तल खसे मान्छे म उडेर निस्किए नसाको दलदललाई पुरेर, म मृत्युको मुखमा पुगेर फर्किए जीवनको अर्थलाई बुझेर। म आइपुगे होसमा धेरै पछि, अब दोहोऱ्याउने छैन पुरानो गल्ती। के गर्न पर्छ अब हामीले साथी, बाँच्न पर्छ परिवारको लागि।
नाइस।
जिन्दगी एकदमै अमूल्य छ, दुःख पाउला सब नि नबुझे त। बाउले भन्थ्यो राम्रो बाटो हिँड, बुढी आमा घर चलाउन रक्सी।
त्यही हो, अब सबैलाई लाइफले मौका दिन्छ भन्ने छैन होइन, तर यसरी मौका दिएको छ, एकचोटि चान्स पाएको छ, बुझिसकेको छ, रियलाइज भइसकेको छ भन्दै बुम छोडिदिने हो क्या, सब थोक एकचोटि छोडिदिएर ड्याङ्गै जे हुन्छ हुन्छ भनेर नयाँ लाइफतिर दौडिने हो क्या। नाइस।
बाउले भन्थ्यो राम्रो बाटो हिँड, बुढी आमा घर चलाउन रक्सी पार्दै थिइन्। साथमा कटिरहेको थियो मेरो दिन, आफ्नो पारा देख्दा लाग्थ्यो आफूलाई घिन। बाउले भन्थ्यो राम्रो बाटो हिँड, बुढी आमा घर चलाउन रक्सी पार्दै थिइन्। साथमा कटिरहेको थियो मेरो दिन, आफ्नो पारा देख्दा लाग्थ्यो आफूलाई घिन। म डुबिरहेको थिएँ नसामा, खाएर भ्याट्रामा, समाति लान्थ्यो कप्सले थाना, छुटाउन आउँथ्यो चौकीमा आमा। म डुबिरहेको थिएँ नसामा, खाएर भ्याट्रामा, समाति लान्थ्यो कप्सले थाना, छुटाउन आउँथ्यो चौकीमा आमा।
राइट, ड्याम ब्रो, खत्रै हो। अलराइट, ट्र्यापस्टार ब्लिङ्क्सको फर्स्ट टाइम होला मैले रियाक्सन गरेको होइन। दामी लाग्यो मलाई चाहिँ, दामी लाग्यो होइन, बब्बाल लाग्यो। त्यो सिचुएसन मैले देखेको छु होइन, धेरैजना त्यस्तोमा फसेको देखेको छु, हेरेको छु, सुनेको छु होइन। त्यो आफू नपरे पनि फिल हुन्छ क्या त्यस्तो कुराहरू, किनभने मेरो साथीभाइ सङ्गतमा मैले धेरै देखेको छु क्या त्यस्तो। अब सबैकोमा हुन्छ क्या त्यो नर्मल्ली होइन, देखेको छु उनीहरूलाई कति गाह्रो छ, उनीहरूलाई कति दुःख छ त्यहाँबाट निस्किनलाई, अनि कतिजना त मरि पनि सके होइन, किनभनेदेखि अब त्यो बाटो राम्रो बाटो होइन। त्यही हो। म त अब नयाँ पिँढीलाई के भन्न चाहन्छु भनेदेखि यस्तो नसा सेवन गर्नुभन्दा अगाडि हजारचोटि सोच्नु होला प्लिज होइन, किनभने एकचोटि छोइसकेपछि, एकचोटि छिरिसकेपछि there is no way come back. एकदम रेयरली, एकदम थोरै मान्छे मात्रै रियलाइज गरेर आउन सक्छ, एकदम थोरै है, मोस्ट अफ the मान्छेले सक्दै सक्दैन। सो या त्यही हो, दामी लाग्यो मलाई चाहिँ है भिडियो पनि। अब देखाउनु खोजेको कुराहरू देखाएको छ, भन्न खोजेको कुराहरू राम्रोसँग भनेको छ होइन। So I have enjoyed this track a lot होइन। तपाईँहरूलाई कस्तो लाग्यो यो भिडियो प्रति सुझाव, सल्लाह, प्रतिक्रिया भए कमेन्ट सेक्सनमा लेखिदिनु होला भन्दै I'll see you on next video. See you, tata, bye bye.